यसरी गाउँमा सेकेन्ड सेकेन्डमा पसिना बगाउनुपर्छ। हेर्नुहोस्, गाउँको जिन्दगी रमाइलो छ तर गाह्रो छ। हेर्नुहोस्, पसिना खलखल बग्यो। नमस्कार नमस्कार, म कैलाश थुलुङ राई आज फेरि आइपुगिसकेको छु हजुरहरूमा आज नयाँ भिडियो लिएर। आजको चाहिँ के के हुन्छ भनेदेखि नि, यो गाउँ मेरो घरमा आज चाहिँ विशेष गरेर अब पहिला घाँस काट्छु, त्यसपछि यहाँ राँगाको यो यहाँ मल सोर्नु छ, मल सोर्छु, त्यसपछि नुहाइधुवाइ गर्छु, अनि जुठो भाँडा पनि गर्नुपर्ने छु। श्रीमतीको हात काटिएको छ फेरि होइन, घाँस काट्दाखेरि, अनि गर्नु नमिल्ने तिनीहरू छन्। आजको यस्तै यस्तै छ मेरो गाउँतिर। अरू बेला नै घाँस सबै नै गर्छु गर्नलाई। आज चाहिँ यहाँनिर विशेष मल सोर्ने पनि छ। हाम्रो यो राँगा यहाँनिर छ, यहाँनिर हेर न मेरो राँगा, हाम्रो राँगो यहाँ छ, डोको लिएर आएको त सिधै सिधै। अनि म चाहिँ उता घाँस काट्छु, स्याउला पनि हुन्छ, स्याउला घाँस एकै ठाउँ छ, त्यही नै काट्नु पऱ्यो आज। पन्जा लगाएपछि धेरै सेभ हुन्छ कि, पन्जा नि च्यातिसकेको छ, यस्तो छ, यसले चाहिँ धेरै धेरै सेभ गर्छ कि, नत्र यस्तो चिलाउँदो रहेछ। म अब त्यही पाखातिर अब घाँस अनि स्याउला मल सोर्नु पर्ने यही हो अहिले मैले। ल यहाँ घाँस काट्छु अब म, घाँस स्याउला एकै छु। अनि यस्तै छ, अल्छी अल्छी पनि लागिरहेको छु आज। खानासाना खाएपछि एकछिन सुतौँ कि के पो गरौँ हो। ल यो बाटो चाहिँ सोलु जाने बाटो हेर्नु न, सुइँ लाएर यताबाट गयो भने सोलु नाम्चे लुक्ला पुग्न सकिन्छ, एकदमै राम्रो। उता पाताले सल्लेरी के भन्छ पिके, फाप्लु सल्लेरी यताबाट जान सकिन्छ है।
पिके पिक।
तर अहिले चाहिँ दुधकोसीमा ऊ छैन, के भन्छ हौ त्यसलाई,
Bridge.
Bridge, Bailey bridge, Bailey bridge हटाएछ। यताबाट उँधो गयो भने चाहिँ यहाँनिर पुल तरेर हाम्रो तरेर उँधो जान सकिन्छ। राँगा पनि अहिले पछि पछि आउँछ मेरो यहाँनिर। आजको घाँस स्याउला यही नै हुनेछ।
कस्तो उपद्र।
दौडेर आउँदैछ राँगो पनि मेरो, हाम्रो राँगा। आजको घाँस पनि स्याउला पनि यही हुनेछ। ल सुई कि सुई अब काट्यो केटोले, हिजो पन्जा लाएर काटेको भए हात तिम्रो काट्दैन थियो नि।
अलि फेदमा
खेतमा खेत पनि किन काट्नु होइन। ओ के छ राँगो, के छ?
जाई।
यो पनि पछि पछि आइपाल्छु। यता चाहिँ त्यहाँ घाँस चरेर पुरा बाटो बाटोको घाँस टन्न यति दिउँसो दिनु पर्दैन नि त। आया काँडा रहेछ हौ यहाँ त, त्यस्तो काँडाले घोची पठाएन, यो काँडाले घोची पठायो नि हात पनि। अलिकतातिर त्यो भारी पुग्छ कि अब। घाम पनि टन्नै लाग्यो आज, टाढो भयो पसिना, घाम पनि टन्नै लाग्यो। अब भारी पुग्नु पुग्न आँट्यो होला हो, घामै गत्रा लाग्यो। ओ सिस्नो रहेछ यहाँ त धन्नैले।
त्यो पनि जोगाउनु न,
कुन यो तल त जोगाइरहेको छु, भोलि पछि सुँगुरलाई।
नकाटेर
यता त पुरा भल बगेछ, यो भोलि पर्सि खानुपर्छ, अब भारी पुग्छ।
सबै खाडाखुडुक काट्नु, खाडाखुडुक काटी पठाउनु।
होस् नानी, यो चिलिहाल्यो, पाखै काटिसक्यो, अझै भारी पुग्दैन त। फुच्चे फुच्चे आइस त, तेरो लागि यहाँ व्यवस्था हुँदैछ, ओछ्यान खाना पिना लग्यो, अझै खुलेर गयो। अब त भारी पुग्छ होला हौ। काटियो एक पाखै, घाममा टन्टलापुर घाममा एक भारी अब पुग्छ होला आजलाई।
यतै राखिदिनु, म लान्छु अङ्गाला, अङ्गालामा लान्छु, यतै राखिदिनु।
डोको आउन
हाल्नु न गडङ गडङ।
बोक्नु नि पऱ्यो।
काँडा छ है उता, काँडा छ त उता।
कहाँ के बिक्न रहेछ यो? अडिन्छ तपाईँ यहाँ। एक पाखा काट्यो, एक भारी नभए। अच्छा, घाम पनि खतरै लाग्यो त आज त। घाम खतरा लाग्यो आज, घाम खतरा लाग्यो। के लाग्यो अरे? डोको तल तल तेर्सिएछ। अच्छा, यहाँ भन्यो। ल यता गएर खाने, ल यो लगाएको ल। अब मल कसरी छ? आमा गर्मी पनि के साह्रो गर्मी भयो ए पछि अब मल कसरी सोध्नु? हँ ओ राँगो काटेर खाँदैछस् तैँले? आमामामा मल पल्टाउनु परिरहेको छ यहाँ। ओ आइज है फुच्चे यहाँ, तेरो मल। ल हेर्नु आइज। आमामामा खाँदिनसम्म खाँदिएछ।
कुन छ त यो यस्तो? कुन छ त?
खोइ अरे त्यो आमामा कति बलियो यो। आमामा कति दर यार भयो, कति बलियो यो, कति साह्रो झन्डै पल्टेर गयो उतैतिर भयो। हेत्तेरिका गाह्रो रहेछ मल सोध्नु। हिलैमा पछाडि यतादेखि चाहिँ लानुपर्ने हो क्या हो। यसरी बेकारमा लडिहिँडेछु म। ल किरीलाई मल प्रशस्त भयो।
तर त्यो भित्रको त अँधेरै आउँदो रहेछ, भित्रको त अँधेरै आउँदो रहेछ।
यसरी गाउँमा सेकेन्ड सेकेन्डमा पसिना बगाउनुपर्छ। हेर्नुहोस्, गाउँको जिन्दगी रमाइलो छ तर गाह्रो छ। हेर्नुहोस्, पसिना खलखल बगाइरहनुपर्छ सेकेन्ड सेकेन्ड मिनट मिनटमा। यस्तै छ कृषकको जिन्दगी होइन। ए राँगा मजाले सुत्छ यहाँनिर। ओछ्यान सुक्खा बनाइदिनु पऱ्यो। देख्यो ओछ्यान। ल ल, अब चाहिँ मजाले सुतोस् न, राँगालाई पनि आनन्द हो। यो अब यस्तो हो यो।
एकछिन एकछिन, त्यति त्यति
अरे त्यति त्यति त्यति
त हुन्छ काम गर्नु, काम गर्नु सजिलो हुन्छ।
त्यही त गाह्रो त हुन्छ त यहाँ।
स्या स्या गर्नु
ए यस्तो भयो, अब नुहाउनुपर्छ
के नुहाउनु त्यही अब सेन्ट
हो, ननुहाउनु सेन्ट न फेन्ट नुहाउनु पऱ्यो नि, सबै नुहाउनु पऱ्यो।
सेन्ट झन्।
अब नुहाइधुवाइ गर्ने हो आजको, यस्तै यस्तै सकियो, अब नुहाइधुवाइ गर्ने। धन्यवाद छ हजुरहरू सम्पूर्णलाई। मेरो त यसरी बितिरहेछ हौ गाउँघरमा लाइफ, डेली लाइफ मेरो यस्तै हो। आज भिडियो मार्फत हजुरलाई जानकारी गराएको छु। हस् त, बाई बाई, नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।